यो जिन्दगी एउटा यात्रा हो। यहाँ कसैले साथ दिन्छन् त कसैले पाट दिन्छन्। दुवै बहुमूल्य छन्। साथ दिन्छन् भने पनि बहुमूल्य छन् र पाट दिन्छन् भने पनि। जिन्दगी हो, दुःख र सुख त भइ नै हाल्छ नि। जिन्दगीको यात्रामा सुखभन्दा बढी दुःख हुन्छ, तर पनि जिन्दगीको यात्रामा दुःख र सुख आइ नै हाल्छ नि।
मिठोवाला कफीको साथमा भिडियोको के भन्छ, घाम लागिरहेछ टक्क पारामा। यहाँ हरियाली, एकदमै हरियाली छ। ओ my God, क्या दामी ठाउँ छ कि। त्यो मात्रै टिकटक बनायो, तर लास्टै उ लाग्यो कि के भन्छ त्यो, लाज लाग्यो कि माथिबाट मान्छेले हेरिरहेको छ, त्यही भएर लाज लाग्यो। कस्तो लाग्यो यो ठाउँको भिडियो कमेन्ट गर्दैन होइन, देखाउँछ जस्तो मात्रै गर्ने हो नि। सो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु र यस्तो बब्बाल ठाउँमा छु म। सो देख्न सक्नुहुन्छ टक्क लगाएर, ओ my God, यताबाट घाम लागिरहेछ टक्क पारामा। यहाँ हरियाली, एकदमै हरियाली छ यहाँनिर। अनि म चाहिँ यहाँ बसेर भ्लग सुरु गर्दैछु गाइज, दामी पारामा है। Once again, welcome back to my YouTube channel and new video. आज चाहिँ म यता छु साँखु एरियामा। अझ टक्क ल्याएर यहाँ भ्लगको इन्ट्रो बनाउँदैछु। कहाँ जाने के गर्ने केही पनि थाहा छैन। यहाँ भ्लग सुरु मात्रै गर्ने, मसँग खासै टाइम पनि छैन। म एकछिन भ्लग बनाउँछु, भ्लगलाई सुरु गर्छु, त्यसपछि चलिदिन्छु गाइज। कता हुन्छ के हुन्छ होइन। जानु त म अब पसलमै जानुपर्ने छ, काम छ, त्यही भएर एकछिन भ्लगलाई इन्ट्रो बनाउँछु, भ्लगको इन्ट्रो बनाउँछु, त्यसपछि जान्छु भन्ने चाहिँ मैले सोचिरहेको छु। सो टक्क लगाएर देख्न सक्नुहुन्छ यतातिर यस्तो यस्तो छ ठाउँहरू। अनि स्कुटी यहाँ चाहिँ दामी पारामा बसिरहेको छ, यहाँ दामी देख्दो रहेछ यहाँनिर। त्यही भएर चाहिँ मैले यहाँ भ्लगको इन्ट्रो बनाएको। ओ my God, क्या दामी ठाउँ छ कि, ठाउँ दामी लाग्यो, त्यही भएर भ्लग बनाएको गाइज। सो त्यही हो, भ्लगको इन्ट्रो भइ नै हाल्यो। अब कता जान्छौँ के गर्छौँ त्यो त हामी बिस्तारै हेरि नै हाल्छौँ। एक लट यो ठाउँको 360 भ्यू हेरिदिउँ, हल्का फुल्का क्लिप हेरिदिउँ, त्यसपछि चलिदिनुपर्छ है त।
सोच्दै नसोचेको ठाउँमा म आज आइपुग्यो र यति रमाइलो, अझ एकदमै रमाइलो भइरहेको थियो, पुरै हरियाली होइन। अनि ठाउँ पनि त्यस्तै पिस लागिरहेको थियो, एकदमै भाइब छुट्टै अलग्गै टाइपको भाइब्स थियो यो ठाउँमा। एकदमै रमाइलो भयो आजको भ्लगमा, मलाई पनि एकदमै इन्जोय भइरहेछ, तपाईँहरू पनि इन्जोय गर्नु होला है त।
ल गाइस, त्यो टिकटक सिकटक पनि हल्को फुल्को बनायो, तर लास्टै लाज लागिरहेछ, माथिबाट मान्छेले हेरिरहेछ है, त्यही भएर लाज पनि लागिरहेछ। टिकटक सिकटक बनायो, अब जानु पनि पर्ने हुन्छ हामी है। स्कुटी टक्क ल्याएर यहाँ बसिरहेको छ। अनि म चाहिँ एउटा मात्रै टिकटक बनायो, तर लास्टै उ लाग्यो कि के भन्छ त्यो, लाज लाग्यो कि माथिबाट मान्छेले हेरिरहेको छ, त्यही भएर लाज लागिरहेछ गाइस। त्यही अब चाहिँ जानुपर्ने हुन्छ हामी है। के भन्नु खै, यहाँ घाम दामीवाला देखिरहेको छ। अनि गाउँ हो कि के हो यो चाहिँ, गाउँ होला सायद, गाउँ जाउँ त्यस्तै होला। पुरै हरियाली देखिरहेको छ यहाँ चाहिँ, यसो देख्न सक्नुहुन्छ टक्क लाएर। अनि अब जानुपर्ने हुन्छ, धेरैचोटि भनिसक्यो मैले। ल अब चाहिँ जाउँ गाइस, धेरै नबोलिकन। कस्तो लाग्यो यो ठाउँ भन्नु होला होइन। अरू त खै के भन्नु र खै है। ऊ माथि घरबाट चाहिँ अघि यहाँबाट हेरिरहेको थियो, अहिले चाहिँ छैन रहेछ। लास्टै बिल्ला हुने गरी हेरिरहेको थियो कि गाइस। ल त्यो कस्तो लाग्यो यो ठाउँको भिडियो कमेन्ट गर्नु होला है त। ल अब चाहिँ हामी चल्दिउँ है।
ठाउँ नै यस्तो रमाइलो छ त, अनि मुड फ्रेस त भइ नै हाल्छ नि। जो मान्छे आए नि यो ठाउँलाई चाहिँ वाउ नै भन्छ है। अहिलेको अवस्थामा एकदमै रमाइलो ठाउँ छ।
ल साथीहरू, अहिले चाहिँ म यहाँ आइपुगेँ आफ्नै एरियातिर टक्क लगाएर अहिले आइपुगेको अवस्था र मिठोवाला कफीको साथमा भिडियोको के भन्छ सुरुवात गर्दैछु। अनि यतातिर छ हाम्रो साउनी सौजी मालिक।
कफी एकदम मिठो छ है, कफी एकदम मिठो छ। कसले बनाएको? 500 टिप्स दिन्छु। हात उठाइहाल्नु त, कसले बनाएको? बोल्दै बोल्दैन यार, साउनीहरू के गर्छ? देखाउँदैन, कहाँ देखाउँछ जस्तो मात्रै गर्ने हो नि, देखाउने त होइन। ल चाहिँ साथीहरू, अहिले चाहिँ म यतै बौद्धतिर आइपुग्यो अनि कफी खाँदैछु। सो अब फेरि चलिदिनु पर्ने हुन्छ, कता जाने के गर्ने केही थाहा हुँदैन। सो यहाँबाट नै अब चल्दिउँ है त।
सफलता के हो देखेको त छैन, तर आशा छ, सङ्घर्ष गर्दैछु, एक न एक दिन सफलताको शिखरमा पुग्ने नै छु। अरूले के भन्छ भनेर होइन, अरूले जे सोचे नि मतलब छैन भनेर अघि बढ्नुपर्छ। जिन्दगीमा धेरै थरीको मान्छे भेटिन्छ र मान्छे चिनेर सङ्गत गर्नुपर्छ अनि मान्छे चिनेर मात्रै विश्वास गर्नुपर्छ। नचिनेको मान्छेलाई झट्टै विश्वास गरिहाल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
This is next day है। अझ पनि यो भ्लग पनि छोटै हुने भयो। किन थाहा छ तपाईँहरूलाई? किनभने म बिजी छु, त्यही भएर म बाहिर निस्किनु पाएन। त्यही भएर यो भ्लग पनि छोटो छोटै हुन्छ हाम्रो, छोटो छोटै हुन्छ होइन, छोटो छोटै भइसक्यो। भ्लगको एन्ड गर्ने बेला आइसक्यो। म चाहिँ अहिले पसलमै छु, तपाईँहरूले देखिसक्नुभयो। टक्क लगाएर यतातिर देखिसक्नुभयो, चाउमिनै चाउमिन थुप्पै थुप्पा छ। म अहिले थुक्पा फ्याक्ट्रीमा छु अनि भिडियो एडिट गऱ्यो हिजो नै, अनि भ्लगको एन्ड गर्नुपर्ने थियो। अनि के भन्छ, एन्ड गर्ने बेला चाहिँ अब यसो छोटो भिडियो बनाइदिउँ न, छोटै भए नि भिडियोको एन्ड त गरिदिउँ भनेर चाहिँ मैले भिडियोको एन्ड गर्दैछु आज। सो त्यही हो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब भोलितिर अझैदेखि सुरु हुन्छ हाम्रो भ्लग त, अब नयाँ भ्लगको लागि त अझैदेखि सुरु भइहाल्छ। अनि 3-4 दिन लाग्छ होला भ्लग बनाउनु, किनभने ढिलो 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 भइरहेछ आजभोलि, जे कुरा नि सब कुरा ढिलो ढिलो भइरहेछ। तर ठिक छ, ढिलो भए नि राम्रो चाहिँ हुनु पऱ्यो होइन, त्यही भएर ढिलो भए नि राम्रो चाहियो भनेर चाहिँ मैले ढिलै भए नि भ्लग बनाइरहेको छु। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, धेरै नबोलिकन आजको भिडियोलाई यतैतिर एन्ड गरिदिउँ। ल सबैजनालाई बाई बाई है त।
आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले प्लिज गाइज कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्न चाहन्छु है त।